सरकारले वैदेशिक रोजगारमा जाने कामदार ठगिने र जथाभावी मेनपावर कम्पनी खोल्ने क्रम बढेपछि मेनपावर कम्पनीले बुझाउनु पर्ने धरौटी रकमको दायरा बढाएको छ। नयाँ व्यवस्था अनुसार अब वर्षमा 3000 भन्दा कम कामदार विदेश पठाउने कम्पनीले 50 लाख नगद र 1 करोड 50 लाख रुपैयाँ बराबरको बैंक ग्यारेन्टी पेश गर्नुपर्नेछ। यस्तै 3 देखि 5000 सम्म कामदार पठाउने कम्पनीले 1 करोड नगद र 2 करोड बैंक ग्यारेन्टी तथा 5000 भन्दा बढी कामदार पठाउने कम्पनीले 2 करोड रुपैयाँ नगद र 3 करोड रुपैयाँ बराबरको बैंक ग्यारेन्टी अनिवार्य गरिएको छ। यो व्यवस्था भदौ 18 गतेसम्म पूर्ण रूपमा लागू भइसक्नेछ। तर धरौटी रकम बढाउने बहस चलिरहेको बेला व्यवसायीहरू सरकारकै कारण मलेसियाको श्रम बजार गुम्न थालेको र व्यवसाय नै चौपट बनेको भन्दै धरौटीको विषयमा बहस गर्न तयार छैनन्।
वैदेशिक रोजगार व्यवसायी सङ्घले मलेसिया रोजगारीमा जाने नेपाली कामदारहरूलाई आर्थिक भार पारेको कारणले VLN Nepal, one step centre, ISC, biometric medical जस्ता संस्था प्रणालीहरूको खारेजीको माग हामीले उठाएको 5 वर्षदेखि र यो माग उठाइरहँदा वर्तमान श्रम मन्त्रीजी नियुक्ति भएर आउनुभयो, उहाँले एकैचोटि खारेजीको घोषणा गर्नुभयो।
यता श्रम तथा रोजगार मन्त्रालयले धरौटी रकम पुर्याउन नसक्ने रोजगार व्यवसायीलाई कम्पनी मर्ज गरेर व्यवसाय सञ्चालन गर्न विकल्प दिएको छ। तर अहिलेसम्म धरौटी बुझाउन अथवा मर्जरका लागि व्यवसायीले सैद्धान्तिक स्वीकृति पनि लिएका छैनन्। रोजगार व्यवसायीले धरौटी रकमको नियमित ब्याज पाउनुपर्ने शर्त राखेको भए पनि वैदेशिक रोजगार विभागले ठगी नियन्त्रण, पीडित कामदार र तिनमा आश्रित परिवारलाई दिनुपर्ने क्षतिपूर्तिका निम्ति धरौटी बढाएको र धरौटी रकमको ब्याज दिनुपर्ने शर्त अनुचित रहेको जनाएको छ।
वैदेशिक रोजगार ऐन 2064 को पछिल्लो संशोधनले चाहिँ केही क्याटेगोरी तोकेर ब्याङ्क ग्यारेन्टी र धरौटी वृद्धिको व्यवस्था गरेको छ। अब त्यसको म्याद चाहिँ 2076 सालको भदौ 18 गते अन्तिम छ। विभागबाट अनुमति प्राप्त मेनपावर व्यवसायीहरूले 76 साल भाद्र 18 गतेभित्र ऐनले व्यवस्था गरे बमोजिमको ब्याङ्क ग्यारेन्टी र नगद धरौटी त्यो चाहिँ जम्मा गर्नुपर्छ। त्यो जम्मा भएन भने त्यही ऐनले भनेको छ कि संस्था खारेज हुन्छ।
अनुमानित तथ्याङ्क अनुसार अहिले विश्व श्रम बजारमा 60 लाख भन्दा बढी नेपाली श्रमिक कार्यरत छन्। त्यसमा पनि धेरै श्रमिक जाने खाडी मुलुकमा निशुल्क टिकट र निशुल्क भिसाको व्यवस्था भए पनि बिचौलियाको आडमा व्यवसायीले अनुचित शुल्क उठाइरहेको गुनासोको संख्या घटेको छैन। श्रम बजारमा पुगेपछि पनि सम्झौता अनुसारको काम नपाएर कैयौं कामदार बिचलीमा पर्ने गरेका छन्। यी र यस्तै अनियमिततामा पीडित बनेका श्रमिकको उद्धार र राहतका निम्ति सरकारले धरौटीको आकार बढाएको दावी गरेको छ। जुन कार्यान्वयनमा आए रोजगार व्यवसायमा विद्यमान विकृति स्वत घट्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।